हेलो एभ्रिवान, तपाईहरु सबैजनालाई फेरि पनि आजको यस भिडियोमा स्वागत छ। मलाई चाहिँ धेरैजनाले सोध्नुहुने प्रश्नहरू हो। मैले धेरै भिडियो पनि पहिला बनाइसकेको छु, नेपालबाट चाहिँ माल्टा कसरी जान सकिन्छ, के के प्रोसेसहरू हुन्छ भनेर मैले थुप्रै भिडियोहरू चाहिँ तपाईहरुको माझमा पहिल्यै बनाइसकेको छु है। तैपनि मलाई चाहिँ कतिजना साथीभाइहरूले चाहिँ अझै पनि सोध्नुहुन्छ, म चाहिँ माल्टा आउन चाहन्छु, कसरी आउन सकिन्छ भनेर चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ है। फेरि पनि आजको यस भिडियोमा म तपाईहरुलाई बताउने प्रयास गर्नेछु। अहिले चाहिँ म मेरो गाउँमा छु, बिदाको बेलामा चाहिँ म गाउँमा आएको थियो र यही बेला चाहिँ म चाहिँ भिडियो बनाउने प्रयास गर्दैछु। सो तपाईले यो भिडियो चाहिँ पुरा हेर्न सक्नुहुनेछ, तपाईले र इन्जोय गर्न सक्नुहुनेछ है। तपाईले अब यदि माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाई अब के पोजिसनमा के जबमा तपाई एप्लाई गर्दै हुनुहुन्छ त्यो कुरा चाहिँ विशेष गरी तपाईले ख्याल गर्नुहोला। तपाईसँग चाहिँ के स्किल छ, के नलेज छ, के एक्सपिरियन्स छ, त्यसको आधारमा तपाईले चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ तपाईलाई फ्युचरमा त्यसले धेरै कुराहरूमा तपाईलाई सहायता गर्न सक्छ है। अब कतिजना चाहिँ हामी धेरैजना हैन, हामी पनि म पनि हो, हामी जुनै पनि जबमा एप्लाई गर्न हामी रेडी हुन्छौँ है। सो हामी एप्लाई गर्छौँ, भिजाहरू लाग्छ, तपाईँ माल्टा पुग्नुहुन्छ, सबै कुराहरू हुन्छ, तर तपाईँ त्यहाँ पुगेपछि चाहिँ तपाईँले भनेको जस्तो कुराहरू सेटिस्फाई तपाईँ नहुन सक्छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ पहिला नै मेन्टली चाहिँ तपाईँ प्रिपेयर हुनु पर्यो कि म त्यहाँ पुग्यो भने यस्तो भए पनि म चाहिँ सहन सक्छु, मैले चाहिँ यो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्छु भनेर चाहिँ तपाईँ रेडी हुनु पर्यो है। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। जब यो कुराहरू चाहिँ तपाईँले राम्रोसँग पहिला नै मेन्टली तपाईँ प्रिपेयर भएन भने भोलि चाहिँ तपाईँलाई त्यहाँ पुगेपछि कतिलाई चाहिँ डिप्रेसन हुने, कतिलाई चाहिँ अब कामहरू पाएन भने चाहिँ तनाव हुने गरेको पनि मैले धेरै नै देखेको छु है। सो त्यो कारणले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ तपाईँ फर्स्टमा प्रिपेयर हुनुहोला। अनि सेकेन्ड कुरा भनेको चाहिँ अब तपाईँले कसको थ्रुबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। तपाईँ आफैले चाहिँ अनलाइन एप्लाई गर्दै हुनुहुन्छ भने त्यो सबैभन्दा बेस्ट हो हैन। अब तपाईँ कोही एजेन्टको हेल्पबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यो तपाईँ आफैले नै रिस्क लिनुपर्ने हुन्छ। कुनै पनि मेन पावरको थ्रुबाट तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईँ आफैले नै रिस्क लिनुपर्ने हुन्छ। यसमा चाहिँ म केही कुराहरू भन्नेछु। हामी म्याक्सिमम माल्टामा पुगेको धेरैजना चाहिँ एजेन्सीको थ्रुबाट अथवा मेन पावरको थ्रुबाट अथवा कोही साथीभाइको थ्रुबाट हामी गएको हुन्छौँ। उहाँले चाहिँ त्यहाँ वर्क पर्मिट झिकाएर कम्पनीसँग कुरा गरेर चाहिँ कम्पनीले तपाईँको वर्क पर्मिट एप्लाई गरिदिन्छ र वर्क पर्मिट आइसकेपछि यहाँ भिएफएस ग्लोबलमा तपाईँको डकुमेन्ट सबमिसन गर्छ। त्यसपछि भिजा आएपछि तपाईँ माल्टा पुगेको हुन्छ भने कतिजना चाहिँ आफैले अनलाइन गरेर गएको पनि हुन्छ है, अनलाइन गरेर एप्लाई गरेको पनि हुन्छ, यो पनि सम्भव छ। अनि मैले माल्टामा धेरैजना साथीभाइहरू पनि त्यस्तो पनि भेटेको थियो, म आफूले पनि अनलाइन एप्लाई गरेको थिएँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले सक्नुहुन्छ भने फर्स्ट चाहिँ तपाईँले अनलाइन एप्लाई गर्ने कोसिस गर्नुहोस् हैन, आफैले ट्राई गर्ने कोसिस गर्नुहोस्, आफैले सिभीहरू सेन्ड गर्नुहोस्। सिभी कसरी बनाउने युट्युबमा भिडियोजहरू हेर्नुहोस्, मैले पनि सिकाएको छु, त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ। युरोपा सिभीको साइटमा गएर तपाईँले आफूले सिभी बनाउन सक्नुहुनेछ र सिभीहरू सबै बनाइसकेपछि तपाईँले आफैले कम्पनीहरू खोजेर, माल्टाको कम्पनीहरू खोजेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। तपाईँ होटल लाइनमा जाँदै हुनुहुन्छ भने होटल लाइनको होटलको नामहरू सर्च गरेर तपाईँले आफैले चाहिँ त्यहाँ इमेल राखिएको हुन्छ, त्यसमा चाहिँ तपाईँले सेन्ड गर्न सक्नुहुनेछ। भोलि तपाईँलाई फिडब्याक दिन सक्छ, तपाईँको सिभी, तपाईँको एक्सपिरियन्स उहाँलाई चाहिँ मन पर्यो भने चाहिँ तपाईँसँग एप्रोच गर्न सक्छ। त्यसपछि तपाईँले इन्टरभ्यू क्लियर गरेर तपाईँ आफूले सबै प्रोसेस गर्न सक्नुहुनेछ। सबै प्रोसेसहरू एकदमै सजिलो छ है, केही त्यस्तो गाह्रो छैन, तपाईँ आफूले बुझ्नुहुन्छ सबै कुराहरू चाहिँ। फर्स्ट मेरो तपाईँलाई सजेसन भनेको तपाईँ आफूले अनलाइन एप्लाई गर्ने कोसिस गर्नुहोस्। मैले त्यो बारेमा पनि थुप्रै भिडियोहरू बनाइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। सेकेन्ड तपाईँहरूलाई यसमा चाहिँ मैले भन्न चाहन्छु कि एप्लाई गर्नको लागि चाहिँ तपाईँको फ्यामिली रिलेटिभ्स जो हुनुहुन्छ माल्टामा हैन, उहाँहरूको थ्रुबाट तपाईँले एप्लाई गर्यो भने सबैभन्दा बेस्ट हुन्छ। उहाँहरूले चाहिँ उहाँहरूकै कम्पनीमा के भ्याकेन्सी खुलेको छ, उहाँहरूले नै एचआरहरू त्यहाँ चिनेको छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको सिभी सेन्ड गरेर पछि चाहिँ वर्क पर्मिट एप्लाई गरिदिन्छ। त्यसपछि वर्क पर्मिट सबै आइसकेपछि तपाईँहरूले चाहिँ भिएफएस ग्लोबलको चाहिँ अपोइन्टमेन्ट लिएर चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट सबमिसन गर्नुपर्ने हुन्छ र भिजा लाग्यो भने तपाईँ माल्टा जान सक्नुहुनेछ। यसरी पनि गर्न सक्नुहुनेछ। यो कुराहरू अब तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ तपाईँले केही कुराहरू चाहिँ बुझ्नु होला साथीहरू है। तपाईँको साथीभाइहरूले चाहिँ कति पैसा तपाईँसँग लिन चाहनुहुन्छ त्यो डिलहरू तपाईँले राम्रोसँग पहिला नै गर्नु होला। कति साथीभाइहरूले चाहिँ अलिकति सस्तोमै गरेको पनि मैले देखेको छु। कति साथीभाइहरूले चाहिँ जुन मेन पावरले लिने पैसा नै हो, त्यही पैसा नै लिएको पनि मैले देखेको छु हैन। सो पहिला सुरुमा तपाईँले डिल कन्फर्म गरेर गऱ्यो भने बेटर हुन्छ है। त्यो चाहिँ साथीभाइको कुरा गरेको छु मैले, एजेन्टको कुरा गरेको छैन। साथीभाइ तपाईँको आफ्नो रिलेटिभ्सहरू कोही हुनुहुन्छ भने त्यो तरिकाबाट तपाईँले गर्न सक्नुहुनेछ। अर्को एप्लाई गर्ने थर्ड तरिका भनेको चाहिँ मेन पावर अथवा कन्सल्टेन्सी अथवा एजेन्टको थ्रुबाट है। यी एजेन्सी, कन्सल्टेन्सी हैन, मेन पावर, एजेन्टबाट गर्दै हुनुहुन्छ भने तपाईँले एक दुईवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जहिले पनि तपाईँले चाहिँ एजेन्टको थ्रुबाट अथवा तपाईँको मेन पावरको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ भने पैसाहरू दिँदाखेरि चाहिँ तपाईँले चाहिँ जहिले पनि ब्याङ्कबाट ट्रान्सफर गर्नु होला, क्यास नदिनु होला सकेसम्म हैन। अनि मिल्छ भने चाहिँ उहाँहरूको आइडी प्रुफहरू पनि तपाईँले माग्न सक्नुहुनेछ है। माल्टामै हुनुहुन्छ भने उहाँहरूको पासपोर्ट पनि हुनसक्छ अथवा रेसिडेन्सी कार्ड जुन टिआरसी कार्ड दिन्छ त्यो टिआरसीको फोटोकपी पनि माग्न सक्नुहुनेछ। अनि तपाईँको अब यहाँ मेन पावरको थ्रुबाट एप्लाई गर्दै हुनुहुन्छ भने त त्यति प्रब्लम भएन। मेन पावरको थ्रुबाट पनि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने डाइरेक्ट मेन पावरमै गएर तपाईँले कुरा गर्नु होला मेन पावरकै मान्छेसँग। बाहिर एजेन्टहरूसँग गर्दाखेरि चाहिँ अलिकति केयरफुल भएर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अनि पहिला पैसा दिँदाखेरि चाहिँ अब मैले कति कुराहरू तपाईँलाई अर्को भिडियोहरूमा भनिसकेको छु। अहिलेको माल्टाको केसमा चाहिँ के छ भने तपाईँको अब पैसा चाहिँ अहिले चाहिँ अब 300 रुपियाँ चाहिँ आइडेन्टिटी माल्टाले चाहिँ चार्ज लिन्छ तपाईँको है। पहिलो चाहिँ आइडेन्टिटी माल्टाको फी त्यति लिन्छ। अब तपाईँ होटल इन्डस्ट्रीहरूमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ स्किल पासको गर्नुपर्ने हुन्छ, त्यो पनि 475 रुपियाँ छ। सो त्यो पनि तपाईँले गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पैसा लगभग लगभग तपाईँ माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने लगभग 1.5 लाखदेखि 200 रुपियाँ, 2 लाख चाहिँ तपाईँले पैसा फिर्तै नआउने गरी तपाईँले गुमाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि विचार गरेर गर्न सक्नुहुनेछ है। त्यो कुराहरू पनि तपाईँ पहिल्यै प्रिपेयर गर्नुहोला, त्यो पैसा चाहिँ तपाईँलाई फिर्ता आउँदैन। अब बाँकी एजेन्टले खाने कति हो, मेन पावरले खाने कति हो, एजेन्सीले खाने कति हो, त्यो चाहिँ सबै आफैमा डिपेन्ड गर्छ। तर त्यति फाइदा चाहिँ पैसा चाहिँ लगभग लगभग तपाईँ हस्पिटालिटी सेक्टरमा एप्लाई गर्दै हुनुहुन्छ भने पैसा तपाईँले गुमाउँछ है साथीहरू। सो यो कुराहरू चाहिँ विशेष गरी तपाईँले ख्याल गर्न सक्नुहुनेछ। अब माल्टा जाने लगभग लगभग तरिका यही हो। फर्स्ट तरिका भनेको चाहिँ आफैले अनलाइन एप्लाई गर्ने। सेकेन्ड तरिका भनेको चाहिँ आफ्नो साथीभाइ, आफ्नो रिलेटिभ्स जो जति माल्टामा हुनुहुन्छ उहाँहरूको थ्रुबाट एप्लाई गर्ने हो। थर्ड तरिका भनेको चाहिँ तपाईँको अब मेन पावरको थ्रुबाट, एजेन्सीको थ्रुबाट, एजेन्टको थ्रुबाट तपाईँले एप्लाई गर्ने हो है। लास्टमा चाहिँ म तपाईँलाई के सजेसन दिनेछु र के मैले बुझेको कुराहरू म तपाईँलाई सेयर गर्नेछु। माल्टामा एप्लाई गर्नको लागि एकदमै गाह्रो छ है सेल्फ एप्लाई गर्नको लागि चाहिँ, र त्यो कारणले गर्दा पनि अब धेरै मान्छेहरू चाहिँ एजेन्सीको थ्रुबाट, एजेन्टको थ्रुबाट जान्छन्। अनि एजेन्टको थ्रुबाट जाँदा पनि के छ भने माल्टाको केसमा चाहिँ एजेन्टको हातमा खासै त्यस्तो केही कुरा पनि हुँदैन, हरेक कुरा कम्पनीको हातमा हुन्छ। कम्पनीले तपाईँको वर्क पर्मिट एप्लाई गरिदियो भने गरिदियो, एप्लाई गर्दिन भने गर्दैन। उसले कम्पनीमा अब कम्पनी एजेन्टकै छ भने चाहिँ त्यो छुट्टै कुरा हो, एजेन्टको कम्पनी होइन भने उसले पनि त्यस्तो धेरै केही गर्न सक्दैन। उसले चाहिँ भन्ने हो तपाईँको त्यो कम्पनीको मान्छेले काम गरिदियो भने गरिदियो, गर्दैन भने गर्दैन। त्यो कारणले गर्दा चाहिँ हरेक कुराहरू तपाईँ आफूले विचार गरेर एप्लाई गर्न सक्नुहुनेछ। अझै केही कुराहरू बुझिन भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।